आजको नयाँ भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यो हाम्रो रत्नमाई नगरपालिका वडा नम्बर 6 जोरपानीमा रहेको सन्सारी माईको चाहिँ आज क्षमा पूजा रहेको छ यहाँनिर चाहिँ। त्यही भएर चाहिँ आज यो अवसरमा चाहिँ म भ्लग बनाउँदैछु होइन। अनि अब तपाईँहरूलाई उताको दृश्य पनि म देखाउँदैछु, भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला। यहाँनिर चाहिँ आज क्षमा पूजा भएकोले सबैजना चाहिँ भेला भइसक्नु भएको छ होइन। अनि म बाटोबाट चाहिँ त्यतातर्फ चाहिँ जाँदैछु। यहाँ चाहिँ अहिले पूजामा चाहिँ यसरी सबैजना भेला भएर बसिरहनु भएको छ होइन। यता पूजाको तयारी चाहिँ हुँदैछ यतातिर। अनि यता चिया खाने ग्रुपहरू हुनुहुन्छ सबैजना, पुरा चायवाला चिया पकाउने चिया स्पेसल चिया भान्से यता हुनुहुन्छ हाम्रो भाउजू होइन, चिया खाने यता। यो हाम्रो रत्नमाई नगरपालिका वडा नम्बर 6 जोरपानीमा रहेको यो चाहिँ सन्सारी माई मन्दिरमा आज क्षमा पूजा रहेको कारणले चाहिँ यसरी सबैजना भेला हुने क्रम जारी छ। है गाइस, अब चाहिँ स्पेसल चिया चाहिँ आइसकेको छ होइन। अब चाहिँ चिया खाँदैछु म गाइसहरू। चिया चाहिँ एकदम दामी टेस्टी छ होइन।
तिमी खाइराख नि, स्वादले खाइराख नि भन।
अनि दामी छ, स्वादले खाइरहेको। यता पनि चिया मिठो छ होइन गाइजहरू। अनि यता सबैजना चाहिँ चिया पस्किन रेडी हुनुहुन्छ। उता हाम्रो चिया स्पेसल भान्से गाइसहरू चाहिँ यहाँ चाहिँ हाम्रो आन्टीले रोटी पकाइरहनु भएको छ होइन। हाम्रो आन्टी चाहिँ यहाँ फेरि जोरपानी खतरा रोटी पकाउनुहुन्छ, यता चाहिँ दामी पकाउनुहुन्छ रोटी चाहिँ होइन। म रोटी पनि पाकिसकेको छ, अलिकति जुम गरेर देखाउँछु, हेर्दाखेरि खाउँ खाउँ लाग्ने छ रोटी चाहिँ होइन। अनि यता रेडी छ पाक्नुलाई, पाकिरहेको छ। अनि यता हाम्रो आन्टी हुनुहुन्छ। यता आन्टीको चाहिँ अलिकति स्वास्थ्यमा समस्या छ होइन, भए तापनि यहाँनिर चाहिँ पूजामा सरिक हुन आइसक्नु भएको छ होइन। अनि आन्टीलाई चाहिँ कस्तो लागिरहेको छ त आजको पूजा? स्वास्थ्य अवस्था कमजोर हुँदाहुँदै पनि आइरहनु भएको छ होइन।
एकदमै राम्रो, आउन मन लाग्यो नि त।
हजुर, कस्तो लागिरहेको छ यो पूजा हेर्दा?
एकदम राम्रो लागिरहेछ।
हजुर
अब घर दैलाको पूजा हो। अब म सकिनँ हुँदैन पनि यो साल यसो म पनि सहभागी भएको परै बसेर।
हजुर, हस् आन्टी, हुन्छ। अनि यहाँनिर चाहिँ आज चाहिँ क्षमा पूजा छ सन्सारी माईको यो मन्दिरमा चाहिँ होइन। अनि यो पोखरीमा चाहिँ अस्ति नै माछा मार्दा चाहिँ पानी सुकाइएको थियो। अनि पानी सुकाउन चाहिँ हुँदैन थियो रहेछ यो पोखरीमा। अनि पानी सुकाएको कारणले चाहिँ जलदेवीले चाहिँ दुःख दिनुभएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ क्षमा पूजा गरिँदैछ अहिले। यो पोखरीको पानी चाहिँ अब आगमदेखि चाहिँ नसुकाउने निर्णय चाहिँ यो समितिले गरिसक्नु भएको छ। र अघि हामीहरूले कुरा पनि गरेका थियौँ रत्नमाई टेलिभिजनको फेसबुक पेजबाट लाइभ गर्दा, अनि त्यहाँ पनि कुरा गरिसक्नुभयो र त्यहाँको कुराले थाहा भयो कि यहाँनिर चाहिँ आगमदेखि चाहिँ पानी नसुकाउने भन्ने निर्णय भएको छ। अहिले चाहिँ क्षमा पूजा चलिरहेको छ। यता हाम्रो कृष्ण मामा हुनुहुन्छ, उता हाम्रो चन्द्र मामा हुनुहुन्छ मेन पुजारी चाहिँ। अनि उता हाम्रो मोहन अङ्कल हुनुहुन्छ। उहिलेदेखि यहाँनिर चाहिँ सन्सारी माई मन्दिरको पूजा हुँदै आएको थियो, तर यहाँ चाहिँ होइन अलिकति पर थियो अर्को ठाउँमा। अनि यहाँनिर चाहिँ बाटोको छेउमा बनाएर चाहिँ अहिले चाहिँ कट्नु खोलालाई चाहिँ यसै मन्दिरको संरक्षणमा जलधार पनि बनाइएको छ होइन। अनि त्यो कारणले गर्दा चाहिँ आज चाहिँ यहाँनिर चाहिँ क्षमा पूजा गरिँदैछ। तपाईँहरूको पनि केही भाकलहरू छ भने चाहिँ यहाँ आएर चाहिँ यसरी पूजामा सरिक हुन सक्नुहुन्छ। र प्रत्येक वैशाखमा चाहिँ यहाँनिर चाहिँ संसारी पूजा पनि हुने गर्दछ। अनि आज चाहिँ क्षमा पूजा चल्दैछ है त गाइजहरू। अब चाहिँ यहाँनिर चाहिँ जलदेवीको पूजा हुन लाग्दैछ होइन। जलदेवीको चाहिँ पूजा गर्न सुरसार भइसकेको छ। जलदेवीको चाहिँ पूजा गर्दै हुनुहुन्छ यहाँ हाम्रो कृष्ण मामाले चाहिँ होइन। यहाँनिर चाहिँ जलदेवीको विभिन्न रूपहरू हुनुहुन्छ होइन। त्यही भएर कुन कुन के के हो भनेर चाहिँ यहाँ गाउँको हजुरबाले चाहिँ हाम्रो बुवाले चाहिँ चिनाइदिनु भन्दै हुन्छ। अब यहाँ चिनाइदिनुको लागि चाहिँ बुवा चाहिँ बसिसक्नु भएको छ होइन। कुन कुन रूप हो, के के हो, यिनको नामहरू चाहिँ बताइदिनको लागि चाहिँ। अनि यहाँनिर चाहिँ नाम के के हो सबैको भनिदिनु भन्दै हुन्छ अर्को हजुरबाले। अब यहाँ चाहिँ चिनाउँदै हुन्छ हजुरबाले, यसको नाम यो हो, त्यसको नाम त्यो हो भनेर चाहिँ होइन। यहाँनिर चिनाउने क्रम जारी नै छ अझै पनि, सबैलाई थाहा होस् भनेर पनि चिनाउँदै हुन्छ होइन। यो चाहिँ राम्रो हो, अरूले पनि चिन्छन् नि त पछि होइन, उहाँ बुवा नभएको बेला पनि। अनि यहाँनिर चाहिँ अब सामान चढाउने बेला भएको छ। यहीँ जलदेवीका विभिन्न रूपहरूको लागि चाहिँ अनि सामानहरू चढाउँदै हुनुहुन्छ सबैजनाले चाहिँ मिलेर।
अब चाहिँ सामानहरू चढाइसक्नु भएको छ र मुनि चाहिँ अब यहाँ जलदेवीको पूजा गर्ने बेला भएको छ। यहाँ चाहिँ हजुरहरू के गफ गर्दै हुन्छ यसकै बारेमा होला सायद होइन, जलदेवीकै बारेमा। अनि यहाँ चाहिँ अब जलदेवीको लागि चाहिँ पानीमा पनि पूजा गर्नुपर्ने भएकोले गर्दा चाहिँ पानीमै पोखरीमै गएर चाहिँ पूजा गर्दै हुन्छ। यहाँनिर चाहिँ कृष्ण मामाले चाहिँ मुनि पानीमा पूजा गरिसकेपछि, पोखरीमा पूजा गरिसकेपछि भित्र पूजा गर्न पस्नुभएको छ, गर्दै हुन्छ। अनि हाम्रो उज्जवल भाइले चाहिँ भेटी चढाउँछ भनेर चाहिँ भित्र छिरिसकिरहेछ होइन, भेटी चढाउँदैछ, दर्शन गर्दैछ। म पनि भगवान्को दर्शन गर्छु भनेर भेटी चढाएर चाहिँ उसले दर्शन गर्दैछ होइन। अनि यहाँनिर अरू पनि पोखरीमा पूजा गरिसकेपछि भित्र छिर्दै हुन्छ पूजा गर्नको लागि। भतिजा निस्किसक्यो पूजा गरेर। अब चाहिँ यहाँनिर मन्दिरभित्र चाहिँ लास्ट पूजा हुँदैछ होइन, अनि लास्ट पूजा नै हो यो। अनि यता हाम्रो हजुरबा आइसक्नुभयो। मेन दुःख चाहिँ जलदेवीले उहाँ हजुरबालाई दिएको थियो होइन। अब चाहिँ यहाँनिर चाहिँ पाती सबैले चढाइसक्नुभयो होइन। पाती चढाइसकेपछि चाहिँ अब चाहिँ यहाँनिर आरतीको सुरसार भइरहेको छ। आरतीको सुरसार हुँदैछ, सबैजना आरती गर्नलाई चाहिँ रेडी अवस्था हुन्छ। आरती पनि सुरु भइसक्यो, सबैजना मिलेर चाहिँ आरती गर्दै हुन्छ यतिखेर चाहिँ गाइजहरू होइन। अब आरती पनि सक्यो। आरती सकिसकेपछि चाहिँ अब चाहिँ मन्दिर राउन्ड त घुम्नै पऱ्यो होइन, मन्दिर राउन्ड घुम्नु पऱ्यो। त्योभन्दा अगाडि चाहिँ मन्दिरभित्र त्यहाँनिर आरतीहरू देखाएर अनि उहाँहरू चाहिँ बाहिर निस्किनुहुन्छ पूजा गरिसकेर आरतीको होइन। अनि यता हजुरबाले चाहिँ शङ्ख बजाउँदै हुन्छ। मैले म्युट गरेको छु, त्यही भएर सुनेको छैन आवाजहरू चाहिँ, धेरै हल्ला भएर होइन। त्यही भएर अब पूजा गरिसकेर भित्र आरती चढाएर चाहिँ निस्किसक्नु भएको छ सबैजना चाहिँ। अब यता चाहिँ जलदेवीका विभिन्न रूपहरूलाई परिक्रमा गर्दै यहाँ पनि लास्टमा चाहिँ पूजा गर्नु पऱ्यो, त्यही भएर सबैजनाले चाहिँ लास्टमा यहाँनिर घुमेर चाहिँ पूजा गर्दै हुन्छ। अब चाहिँ हामी पूजाको अन्तिम अन्तिमतिर आइपुग्यौँ होइन गाइजहरू, लगभग लगभग अब सकिन लागिसक्यो। आरती सकियो, अब चाहिँ पूजा त्यतिकै पनि सकिने गयो होइन। र पनि यहाँनिर अलिकति केही कामहरू चाहिँ बाँकी नै छ अझै पनि, भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि मेरो युट्युब च्यानल सुमन बिष्ट वानलाई चाहिँ जति सक्दो सबैजनाले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला होइन। अब यहाँनिर चाहिँ यहाँ आरती सकिसकेपछि सबैजनाले चाहिँ यहाँनिर बसिरहनु भएको छ। आरती सकिसकेपछि चाहिँ यहाँनिर चाहिँ पाती चाहिँ चढाउन बस्दै हुन्छ सबैजना होइन। अघि चाहिँ होइन, अहिले चाहिँ पाती चढाउँदै हुन्छ सबैजनाले आरती सकिसकेपछि चाहिँ होइन। अब चाहिँ आरती सकिसकेपछि चाहिँ अब विभिन्न भगवान्हरूको नाम पुकारेर चाहिँ सबैजनाले जय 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 गर्दै हुन्छ। अनि यता हजुरबाले चाहिँ अब चाहिँ मलाई कुनै पनि दुःख नदेओस् भनेर चाहिँ पूजा गरेर चाहिँ निस्किसक्नु भएको छ। मेन चाहिँ उहाँलाई दुःख दिएको थियो। अनि अब चाहिँ यहाँले चाहिँ 7जना कन्याहरूलाई चाहिँ भेला पारेर चाहिँ टिको लगाउने कार्यक्रम रहेको छ होइन। यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ गर्दै हुन्छ सबैजनाले, जलदेवीलाई खुसी बनाउनको लागि होला होइन। अनि यहाँले टिको लगाउने कार्यक्रम चाहिँ सुरु भइसकेको छ। सबैजनाले चाहिँ यहाँले चाहिँ टिको लगाइदिँदै हुन्छ सबैजनालाई। अब चाहिँ टिको लगाउने कार्यक्रम सकिसकेको छ। सबैजनाले टिको लगाइदिइसक्नु भएको छ सबैजनालाई, बहिनीहरूलाई होइन, सबैजनालाई भगवान्ले रक्षा गरून्। पूजा सकिसकेको छ होइन। अघि चाहिँ सानो बहिनीहरूको पालो थियो टिको लगाउने, अब चाहिँ यहाँ ठुलो मान्छेहरूले टिको लगाउँदै हुन्छ। अब चाहिँ फोटो सेसनको पालो रहेको छ। सबैजनाको फोटो खिचिदिँदैछु मैले चाहिँ ड्याङ्का ड्याङ गाइजहरू होइन। अनि सबैजनाको फोटो चाहिँ दामी खिचिदिँदैछु मैले चाहिँ गाइजहरू। अहिले चाहिँ अब पूजाको अन्त्यमा प्रसाद खाने कार्यक्रम छ हाम्रो चाहिँ होइन। त्यही भएर अहिले चाहिँ म रोटी खाँदैछु गाइजहरू। रोटी खाने कार्यक्रम जारी छ, रोटी मिठो छ होइन। यता आन्टीहरू, यता मामा, सबको माइजू, सबको रोटी खाने कार्यक्रम चाहिँ पुरा जारी छ होइन। सबैजनाले रोटी खाइरहनु भएको छ यहाँ बसेर चाहिँ। पूजाको अन्त्य भइसकेपछि चाहिँ रोटी खाने चाहिँ धमाधम छ सबैजनाको। ल, अनि आजको भ्लग चाहिँ यहाँलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। यसरी नै अरू अरू भ्लग पनि लिएर आउने नै छु म गाइसहरू तपाईँहरूको लागि।